हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस सेकेन्ड इयरको फाइनेन्स सब्जेक्टको exam analysis and important chapter भन्ने विषयसँग सम्बन्धित रहेर एउटा भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला। अब हामी सुरु गर्छौँ आजको video exam analysis and important chapter. यो चाहिँ भनेको हाम्रो रेगुलर स्टुडेन्टको लागि पनि र ब्याक स्टुडेन्टको लागि पनि एकदमै धेरै के छ त महत्त्वपूर्ण छ है त। हाम्रो कुन च्याप्टरबाट कति कति मार्क्सको क्वेसन आउँछ भन्ने कुरा चाहिँ हामी यो भिडियोमा छलफल गर्छौँ। साथै पास्ट इयरमा, प्रिभियस इयरहरूमा चाहिँ हामीलाई कुन कुन च्याप्टरबाट कति कति मार्क्सको क्वेसन आएको थियो भन्ने कुरा पनि हामी थोरै हेर्छौँ है। र फाइनल इक्जामको पोइन्ट अफ भ्यूबाट हामीले कुन कुन च्याप्टरहरू मात्रै पढेर पनि सजिलैसँगले पास हुन सकिन्छ, कुन कुन थ्योरी च्याप्टर छन्, थ्योरी मात्रै पढ्नेहरूको लागि कुन कुन इम्पोर्टेन्ट छन् हैन, अनि न्युमेरिकल गर्नेको लागि पनि सबैभन्दा सजिला न्युमेरिकलहरू कुन कुन च्याप्टरमा छन् भन्ने कुरा हामी डिटेलमा आजको यस भिडियोमा चर्चा गर्नेछौँ। अब कोर्स डिटेल सुरुमा चाहिँ हामीसँग यो जुन फाइनेन्स सब्जेक्ट छ, यो फाइनेन्स सब्जेक्टमा चाहिँ जम्मा 10वटा च्याप्टरहरू छन् है। 10वटा च्याप्टरहरू छन्। 10वटा च्याप्टरहरूमध्ये कम्प्लिट थ्योरी च्याप्टर भनेको चाहिँ हाम्रो एउटा मात्रै हो, introduction to financial management chapter 1 है। च्याप्टर 1 चाहिँ मैले अगाडिदेखि नै भनिरहेको छु, च्याप्टर 1 एकदम धेरै इम्पोर्टेन्ट हुन्छ जुनसुकै सब्जेक्टको भए पनि, र त्यसबाट प्राय गरेर हामीलाई 10 to 12 मार्क्सको क्वेसन जहिले पनि सोधिरहेको हुन्छ है। कुनै कुनै कन्डिसनमा नहोला, तर धेरै जसो म्याक्सिमम केसेसहरूमा चाहिँ हाम्रो च्याप्टर 1 एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। त्यो बुकको ओभरभ्यू अथवा त्यो हामीले के के कुराहरू पढ्नुपर्नेछ भन्ने कुरा चाहिँ फर्स्टमा इन्ट्रोडक्सन भनेर चाहिँ राखिदिएको हुन्छ प्राय गरेर सबै बुकहरूमा है। त्यही हिसाबले यो इन्ट्रोडक्सन टु फाइनेन्सियल म्यानेजमेन्ट पनि एकदमै धेरै के छ त महत्त्वपूर्ण छ। यो थ्योरी पढ्नेहरू साथीहरूको लागि चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ र न्युमेरिकलै पढ्नेहरूको लागि पनि थ्योरी कम्पलसरी छ। त्यो थ्योरी कम्पलसरीमा यो च्याप्टर सजिलो हुनसक्छ। यसमा लिमिटेड कुराहरू मात्रै छन् र सजिला कुराहरू छन्, हेरिसक्दा आउने खालका कुराहरू छन् है। यो च्याप्टर 1 भयो, एकदम धेरै इम्पोर्टेन्टको लिस्टमा हामीले राख्यौँ। अब अर्को च्याप्टर 9 छ वर्किङ क्यापिटल म्यानेजमेन्ट भन्ने। यसमा चाहिँ थ्योरी र न्युमेरिकल सोध्छ, धेरै जसो चाहिँ थ्योरी सोध्छ। यो लङ क्वेसनमा थ्योरी सोध्ने हो। यसबाट कहिलेकाहीँ यसबाट सर्ट क्वेसनमा सोधेर यसबाट लङ क्वेसनमा सोध्न सक्छ है। कहिलेकाहीँ चाहिँ यसबाट लङ क्वेसनमा सोध्छ र यसबाट चाहिँ सर्ट क्वेसन यानि कि 10 मार्क्समा क्वेसन सोधिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि वर्किङ क्यापिटल म्यानेजमेन्टबाट पनि तपाईँहरूले थ्योरी हेर्न सक्नुहुन्छ यदि थ्योरी पढ्नुहुन्छ भने। र अब अरू हामी न्युमेरिकलका कुराहरू गर्छौँ। अरू थ्योरी भनेका 2 मार्क्सका गोटाका चाहिँ यो financial statement analysis, time value of money हैन, त्यस पछाडि यो फाइनेन्सियल एसेट्स भ्यालुएसन, त्यस पछाडि बेसिस अफ क्यापिटल बजेटिङ, यिनै कुराहरूबाट घुमाएर आउँछन्। हामीले जे जति कुराहरू न्युमेरिकलमा गरेका छौँ तिनै कुराहरूलाई थ्योरीमा कन्भर्ट गर्न सक्छौँ ती 2 मार्क्सको लागि। र 2 मार्क्सको कुराहरू एकदमै इम्पोर्टेन्ट हुन्छन्, छोड्नु हुँदैन। 10वटा क्वेसन आउँछन्, 20 मार्क्स त्यहाँबाट हामीले 20मा 20 ल्याउन सकिन्छ हामीले राम्रो गरेको खण्डमा। नभए पनि यसमा कम्तीमा 15 ल्याउने प्रयास गर्नुपर्छ, चाहे त्यो न्युमेरिकल गर्नेले होस् चाहे थ्योरी गर्नेले होस्, 2 मार्क्सको कुराहरू छोड्नु हुँदैन। 3-4 वर्षको पास्ट इयरका क्वेसनहरू हेर्नुभयो भने अलमोस्ट त्यहीँबाट क्वेसनहरू पर्ने चान्स हुन्छ। स्पेसली यो चाहिँ पार्सियल अथवा ब्याकको लागि है, रेगुलरको लागि चाहिँ त्यही कुरालाई केही नयाँ ढङ्गले सोधिने गर्छ है त। अब च्याप्टर 2 छ फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस। यसबाट न्युमेरिकल सोध्छ। न्युमेरिकल सोद्धाखेरि 10 मार्क्सको न्युमेरिकल सोध्छ है। रेसियो एनालाइसिस, फाइनेन्सियल रेसियो, यसमा चाहिँ अब लिक्विडिटी रेसियो हैन, त्यस पछाडि करेन्ट रेसियो, अनि त्यस पछाडि debtor turnover, total assets turnover, fixed assets turnover, यस्तै खालका रेसियोहरूको कुराहरू, टेबल कम्प्लिट गर्ने कुराहरू यस्तै रेसियोसँग सम्बन्धित रहेर सोध्छ। यो चाहिँ कहिलेकाहीँ सोध्छ, कहिलेकाहीँ नसोध्न पनि सक्छ यो च्याप्टरबाट चाहिँ है। यो चाहिँ नसोध्न पनि सक्छ, कहिलेकाहीँ यसबाट थ्योरी पनि हालिदिन सक्छ है त। फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसबाट चाहिँ थ्योरी पनि हालिदिन सक्छ कहिलेकाहीँको केस। अब च्याप्टर 3 एकदम धेरै important, time value of money. अब तपाईँहरूले time value of money basic concept छ, नलेज छ भने टाइम भ्यालु अफ मनीबाट तपाईँहरू न्युमेरिकल प्र्याक्टिस गर्न सक्नुहुन्छ सर्ट टाइममा पनि, र यसबाट राम्रो मार्क्स ल्याउन सकिन्छ। कहिलेकाहीँ त 15 मार्क्सको लङ क्वेसन नै आइदिन्छ, तर त्यो चाहिँ रेयर केस हुनसक्छ। 10 मार्क्स चाहिँ अलमोस्ट स्योर नै हो टाइम भ्यालु अफ मनीबाट है। तिनवटा प्याटर्नका क्वेसनहरू छन् टाइम भ्यालु अफ मनीमा। हामीले प्लेलिस्ट बनाएर सबै च्याप्टरहरूका न्युमेरिकल क्वेसनहरूको सोल्युसन राखिसकेका छौँ है। अपडेटेड सोल्युसनहरू छन् 2078, त्यस पछाडि 79 को त कम्प्लिट सेट छ, 80 को पनि कम्प्लिट सेट छ। त्यहाँदेखि उँधोका क्वेसनहरू जति पनि छन् प्रिभियस इयरका क्वेसनहरू चाहिँ हामीले कम्प्लिट राखेका छौँ। त्यो तपाईँहरूले हाम्रो प्लेलिस्ट सेक्सनमा गएर BBS second year finance chapter 3 time value of money भन्ने तपाईँले के गर्न सक्नुहुन्छ त, प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर च्याप्टर 4 को लागि fundamental of risk and return BBS second year भनेर हेर्नुभयो अथवा BBS second year finance chapter 4 भनेर त्यहाँनिर के भनेर मेन्सन गरेको छ प्लेलिस्टमा गएर तपाईँले चेक गरेर यी हरेक च्याप्टरका तपाईँले हेर्न सक्नुहुन्छ। सबैको सोल्युसन हामीले राखिसकेका छौँ। अब नेक्स्ट भनेको fundamental of risk and return एकदम धेरै इम्पोर्टेन्ट र सजिलो, टाइम भ्यालु अफ मनी भन्दा धेरै सजिलो छ, तपाईँहरूले विचार गर्नुहोला। यसमा चाहिँ कुनै प्याटर्न हुँदैन है, कुनै प्याटर्न हुँदैन। जम्मा दुईटा क्वेसन आउँछन्, दुईटा क्वेसन मध्ये एउटा क्वेसन एक पहिलो साल यो सालमा आयो भने दोस्रो क्वेसन चाहिँ अर्को सालमा आउँछ र म्याक्सिमम केसेसहरू भनेको चाहिँ तपाईँको प्रोबेबिलिटीसँग रिलेटेड रहेर नै आउँछ है। रिस्क एन्ड रिटर्नमा एउटा हिस्टोरिकल डाटासँग रिलेटेड भएर आउने हो क्वेसन र अर्को प्रोबेबिलिटीसँग रिलेटेड भएर आउने हो र हिस्टोरिकल डाटा कम्ती आउँछ र प्रोबेबिलिटी धेरै आउँछ। त्यो कारणले गर्दाखेरि पार्सियल इक्जाम हुनेहरूको लागि चाहिँ प्रोबेबिलिटीसँग रिलेटेड रहेर चेक गर्नु होला। हिस्टोरिकल डाटा पनि त्यही प्रोबेबिलिटीसँग रिलेटेड नै हुन्छ, उस्तै नै हुन्छन् गर्ने तरिकाहरू, थोरै फर्मुला दुईटा फर्मुलामा मात्रै फरक छ है, यो कुरा बुझ्ने। अब त्यस पछाडि च्याप्टर 4 भएपछि chapter 5 bond and stock valuation. अब यसलाई नाम चाहिँ फाइनेन्सियल एसेट्स भ्यालुएसन भन्छ। बोन्ड भ्यालुएसन र स्टक भ्यालुएसन, कहिलेकाहीँ बोन्ड भ्यालुएसनको 5 मार्क्स र स्टक भ्यालुएसनको 5 मार्क्स गरेर 10 मार्क्सको दिन्छ र म्याक्सिमम केसेसहरू स्टक भ्यालुएसनबाट तपाईँलाई कहिलेकाहीँ डाइरेक्ट 10 मार्क्सको पनि दिन सक्छ। त्यो कारणले गर्दाखेरि यो स्योर च्याप्टर हो है, स्योर च्याप्टर। मैले यहाँ डबल राइट आएको चाहिँ सजिलो पनि र स्योर च्याप्टर हो। ल दुईटा कति भयो, 15 10 ले 25 भयो। यसबाट 15 मार्क्स चाहिँ यसबाट जुन टाइम भ्यालु अफ मनीबाट 15 मार्क्स सोध्यो भने यो फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्नबाट 10 मार्क्स सोध्छ। तर धेरै जसो केस तपाईँले प्रिभियस इयरलाई नै हेर्नुभयो भने 15 मार्क्सको क्वेसन चाहिँ तपाईँले कहाँ भेट्नुहुन्छ त भन्दाखेरि च्याप्टर 4बाट नै भेट्नुहुन्छ। सो मैले अहिले यसलाई चाहिँ 15 मार्क्समै राख्ने है, 15 10 ले 25 भयो। Cost of capital sure chapter हो, एकदम सजिलो छ। तपाईँले यसमा चाहिँ धेरै न्युमेरिकल सोल्युसन पनि गर्नु पर्दैन, लगभग लगभग आधा पेजमा नै तपाईँको 10 मार्क्सको एन्सर कम्प्लिट हुन्छ है त। Chapter 6 cost of capital, यसमा चाहिँ तपाईँले कस्ट कम्पोनेन्टहरू है, त्यसका कति कति कस्ट लागेका छन् त पर्सेन्टेज निकाल्नुपर्ने हुन्छ है त। Cost of internal equity, cost of external equity, cost of डेप्ट होइन, अनि आफ्टर ट्याक्स कस्ट अफ डेप्ट, यिनै निकाल्नुपर्ने कुरा छन्। एकदम सजिलो छ, हाम्रो प्लेलिस्टमा गएर तपाईँले यो चेक गर्न सकिहाल्नुहुन्छ। अब chapter 7 capital structure and leverage, यो चाहिँ 2 मार्क्सको आउँछ, न्युमेरिकल क्वेसन आउँछ यसबाट, डिओएल डिएफएलका कुराहरू। कहिलेकाहीँ चाहिँ तपाईँलाई यसबाट पनि 5 मार्क्सको क्वेसन न्युमेरिकल आउन सक्छ। यो च्याप्टर 7लाई त्यति धेरै प्रायोरिटी नदिँदा हुन्छ है। र च्याप्टर 8 यदि तपाईँलाई आउँछ, गर्न सक्नुहुन्छ भने क्यापिटल बजेटिङ थोरै लामो हुन्छ, यसमा ट्रायल एन्ड इरर मेथड पनि युज गर्नुपर्ने हुन्छ है। यसमा चाहिँ रेगुलर पेमेन्ट र इरेगुलर पेमेन्ट हुन्छ, धेरै जसो चाहिँ तपाईँलाई इरेगुलर पेमेन्टकै दिएको हुन्छ है त। रेगुलर पेमेन्टको दियो भने सजिलो हुन्छ, छोटो हुन्छ, प्राय गरेर इरेगुलर मेथडको दिएको हुन्छ र यसमा चाहिँ हामीले ट्रायल एन्ड इरर मेथड चाहिँ युज गरेर निकाल्नुपर्ने हुन्छ एन्सर। यो 15 मार्क्सको यो चाहिँ स्योर क्वेसन हो। यसमा चाहिँ यो च्याप्टरबाट आउला कि अर्को च्याप्टरबाट आउला कि यसमा भएन भने अर्कोमा आउँछ भन्ने कुरै हुँदैन। यो चाहिँ 15 मार्क्सको स्योर क्वेसन हो, बेसिस अफ क्यापिटल बजेटिङ। यसमा चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि एउटा रेट फाइन्ड गर्नुपर्ने हुन्छ, त्यो चाहिँ जसले चाहिँ एनपिभीलाई नेट प्रेजेन्ट भ्यालुलाई चाहिँ 0 बनाउँछ त्यस्तो रेट फाइन्ड गर्ने हो। त्यो चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दा इन्टरपोलेसनबाट है, ट्रायल एन्ड इरर गरेर इन्टरपोलेसनको थ्रुबाट चाहिँ तपाईँले फाइन्ड गर्नुपर्ने हुन्छ। हामीले यो बेसिस अफ क्यापिटल बजेटिङसँग सम्बन्धित रहेर पनि 4-5 वटा भिडियोहरू हालेका छौँ, त्यति हेर्नुभयो भने तपाईँलाई पुगिहाल्छ ल। अब chapter 9 working capital management, यो थ्योरी प्लस न्युमेरिकल मैले अघि पनि भनिहालेँ। थ्योरी हामीलाई लङ क्वेसनमा थ्योरी सोध्ने च्याप्टर नै यही हो। यदि यसबाट सोधेन भने माथि हाम्रो च्याप्टर 1बाट सोध्छ। यो दुईटा च्याप्टर चाहिँ तपाईँले थ्योरी पोइन्ट अफ भ्यूबाट जुन तयारी गर्दै गर्नुहुने साथीहरूको लागि एकदम धेरै महत्त्वपूर्ण हुन सक्छन्। तपाईँलाई यहाँबाट चाहिँ लगभग लगभग 30 एबोभ मार्क्सको चाहिँ थ्योरीहरू तपाईँले के गर्न सक्नुहुन्छ त लेख्न सक्नुहुन्छ। च्याप्टर 9 र च्याप्टर 1 थ्योरीको लागि एकदम धेरै इम्पोर्टेन्ट है। जसलाई चाहिँ न्युमेरिकलको लागि गाह्रो लाग्छ, न्युमेरिकल प्र्याक्टिस गर्ने टाइम भएन भने थ्योरी हेर्नु होला। र 2 मार्क्सको क्वेसनहरू चाहिँ तपाईँले 4वटा वर्षका है, प्रिभियस 4वटा वर्षका हेर्नुभयो भने तपाईँले सजिलैसँगले सल्भ आउट गर्न सक्नुहुन्छ। त्यति गर्दाखेरि तपाईँको पास हुने चान्स चाहिँ एकदमै धेरै हाई हुन्छ है। अरू केही कुराहरू क्वेसनहरू आए जस्तो लाग्यो भने ट्राई मात्रै गरेर छोडिदिनु भयो भने त्यहाँबाट पनि प्रोसेस मिलेको खण्डमा मार्क्स आउने छ।
अब chapter 10 distribution to share holders, यसबाट 2 देखि 5 मार्क्सको न्युमेरिकल क्वेसन आउँछ। यसलाई पनि मैले त्यति धेरै इम्पोर्टेन्ट लिस्टमा राखिनँ। अब तपाईँलाई पास हुनको लागि चाहिँ यो चारवटा च्याप्टर मैले रिकमेन्ड गरेँ। टाइम भ्यालु अफ मनीलाई पनि तपाईँलाई यदि गाह्रो लाग्छ भने नगर्नु होला है। टाइम भ्यालु अफ मनी गर्न सक्नुहुन्छ, टाइम छ, तपाईँले प्र्याक्टिस गर्नुभएको छ भने गर्नुहोला। अनि त्यस पछाडि यो फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसको चाहिँ रेसियो एनालाइसिसको क्वेसन चाहिँ सोध्छ, यो पालि पनि सोध्न सक्ने चान्स एकदम धेरै आएछ। यो जुन स्पेसल्ली पार्सियल ब्याकहरूको लागि त सोध्ने नै क्वेसन यसबाट सोध्छ जस्तो मलाई लागिरहेछ। यो एकदम सजिलो हुन्छ। अब तपाईँले अझै सजिलोको हिसाबले हेर्नुहुन्छ भने चाहिँ यो risk and return 15 marks है, financial assets valuation bond stock valuation 10 marks, कति भयो त 15 10ले 25 मार्क्स र यो 10 मार्क्स कस्ट अफ क्यापिटल कति भयो 35 मार्क्स भयो। र 2 मार्क्सका क्वेसनहरू यति तिनवटा च्याप्टर मैले गोलो पनि लगाइदिएँ फेरि, यो च्याप्टर 4, च्याप्टर 5 र च्याप्टर 6, यो तिनवटा च्याप्टर हेर्नुभयो र ब्रिफ एन्सर क्वेसनका 10वटा क्वेसनहरू सल्भ गर्नुभयो भने तपाईँको पास हेर्नु त 15 10 25 10 35 भयो। 35 त ठ्याक्कै पास मार्क्स मात्रै हो, सबै नमिल्न सक्ला होइन, बेला बेला कता कता कतै मिस्टेक पनि हुनसक्छ, लास्ट स्टेपमा पुगेर पनि मिस्टेक हुनसक्छ। त्यस कारणले गर्दाखेरि अरू 20 मार्क्स पनि तपाईँले एटेन्ड गर्नुभयो भने 55 मार्क्सको एटेन्ड गर्दाखेरि चाहिँ राम्रोसँगले 35 चाहिँ क्रस हुन्छ है त। यो चाहिँ भयो हाम्रो कोर्स डिटेल। अब हामीलाई प्रिभियस इयरमा चाहिँ कुन कुन च्याप्टरबाट कसरी क्वेसन सोधेको थियो त भन्ने कुरा पनि हामी थोरै हेरौँ। पास्ट इयर ट्रेन्ड भनेर चाहिँ 2081 सालको क्वेसन हामी हेर्छौँ, योभन्दा ठ्याक्कै प्रिभियस इयरको, यो चाहिँ रेगुलर क्वेसनहरू हो है त। रेगुलर क्वेसन हेर्छौँ भने चाहिँ 2081 सालमा हामीलाई च्याप्टर 1बाट 12 मार्क्सको क्वेसन सोधेको छ। यो च्याप्टर 1 त छोड्नु नि भएन, अघि मैले माथि भन्न बिर्सेछु। च्याप्टर 1 चाहिँ थ्योरी न्युमेरिकल जसले गर्दाखेरि पनि त्यो च्याप्टर 1 नछोड्नु होला है, थोरै छ, 12 मार्क्स स्योर हो, 100% नै हो त्यो। यो 12 मार्क्सको च्याप्टर 1बाट सोधेको छ। र च्याप्टर 2बाट 2081 सालमा फेरि 12 मार्क्सकै क्वेसन सोधेको छ, 3बाट 10 मार्क्स। च्याप्टर 4 भनेको चाहिँ हाम्रो फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्नबाट 15 मार्क्स र 2 मार्क्सको थ्योरी सोधेर जम्मा 17 मार्क्सको सोधेको छ। च्याप्टर 5 भनेको तपाईँको फाइनेन्सियल एसेट्स भ्यालुएसन 10, च्याप्टर 6बाट 10। हेर्नु त 4 5 6 भनेको थिएँ 15 10 25 10 35 2ले 37 मार्क्सको क्वेसन चाहिँ 2081 सालमा नै सोधेको छ च्याप्टर 4 5 एन्ड 6 तिनवटा च्याप्टरबाट। र च्याप्टर 1 हेर्नु त 12 मार्क्स भनेको 37 र 12ले 49 मार्क्सको चाहिँ जम्मा चारवटा च्याप्टर पढ्दाखेरि हुँदो रहेछ। र सजिला पनि छन् यी चारवटा च्याप्टरहरू, तपाईँहरूले विचार गर्नुहोला है त। अब च्याप्टर 7बाट 2 मार्क्स सोधेको छ, च्याप्टर 8 15। यो च्याप्टर 8 पनि जहिले सोध्ने हो, यदि तपाईँलाई क्यापिटल बजेटिङसँग रिलेटेड न्युमेरिकल आउँछ भने यो त छोड्ने कुरै भएन। र हाई स्कोर गर्ने साथीहरूले त सबै पढ्नु नै पर्यो है। अब च्याप्टर 9बाट हेर्नु त 15 मार्क्सको थ्योरी, 2 मार्क्स 2 मार्क्स, 4 मार्क्सको चाहिँ थ्योरी न्युमेरिकल गरेर जम्मा 19 मार्क्सको च्याप्टर 9बाट सोधेको छ। र च्याप्टर 10बाट 14 मार्क्सको क्वेसन सोधेको छ यो 2081 सालमा। अब हामी 2080तिर जान्छौँ भने 2080मा पनि तपाईँको च्याप्टर 1बाट चाहिँ 15 6 21 2ले 23 मार्क्सको क्वेसन चाहिँ थ्योरी मात्रै सोधेको छ है। यो chapter 1 complete theory chapter हो र यसबाट 23 मार्क्स सोधेको छ। यो चाहिँ अलिकति बढी नै भयो, तर 17 12 देखि 17 मार्क्स चाहिँ यसको एभरेज मार्क्स हो है त। 12 देखि 17 मार्क्स चाहिँ यसको एभरेज मार्क्स हो। जहिले सोध्ने मार्क्स चाहिँ यो दुईटा हो, कि 12 सोध्छ कि 17 सोध्छ। च्याप्टर 2बाट 4 मार्क्स मात्रै सोधेको छ र च्याप्टर 3बाट हेर्नुभयो भने 12 मार्क्स सोधेको छ। च्याप्टर 3 तपाईँले यहाँ 2079को पनि देखाइदिन्छु म। च्याप्टर 3बाट हेर्नुभयो भने तपाईँको तिनटै सालमा 10 10 कहिलेकाहीँ 12 गरेर सोधेको छ। च्याप्टर 3 पनि इम्पोर्टेन्ट छ, टाइम भ्यालु अफ मनी यदि सक्नुहुन्छ भने र तपाईँलाई यसको नलेज राम्रो छ भने तपाईँले च्याप्टर 3लाई पनि चुज गर्न सक्नुहुन्छ है त। च्याप्टर 4 15 मार्क्स हेर्नु होला, यो 2080मा पनि 19 मार्क्सको सोधेको छ, 2079मा पनि 15 मार्क्सको सोधेको छ। च्याप्टर 5बाट हेर्नुभयो भने 20 22 24 मार्क्सको क्वेसन च्याप्टर 5बाट सोधेको छ, यसमा पनि 14 मार्क्सको क्वेसन सोधेको छ। 2080-79को कुरा एकैचोटि गर्दैछु। 6बाट 10 मार्क्स, 6बाट 10 मार्क्स छुटेको छैन है, 6बाट 10 मार्क्स जहिले आउने हो। अब च्याप्टर 7बाट हेर्नुहुन्छ भने 4 मार्क्स आएको छ, यसबाट चाहिँ 12 मार्क्स आएको छ। 2079मा चाहिँ च्याप्टर 7बाट 12 मार्क्स आएको रहेछ। यो च्याप्टर 7बाट न्युमेरिकल क्वेसन हाल्दैछ सर्टमा है त। अब च्याप्टर 8 मैले भन्नै पर्दैन होला, च्याप्टर 8 स्योर क्वेसन हो भनेर माथि तपाईँलाई कोर्स डिटेलमा पनि मैले मजाले बुझाइदिएको थिएँ, त्यही नै हो। यसमै चाहिँ हामीलाई 15 मार्क्सको क्यापिटल बजेटिङबाट स्योर क्वेसन आउँछ है त। त्यो चाहिँ तपाईँले IRR internal rate of return यही निकाल्नुपर्ने हुन्छ है इन्टरपोलेसन मेथडबाट। र च्याप्टर 9बाट 15 मार्क्सको यहाँनिर थ्योरी सोधेको छ, 2 मार्क्सको फेरि थ्योरी गरेर 17 मार्क्सको सोधेको छ भने तपाईँको 2080 सालमा चाहिँ 14 मार्क्सको क्वेसन सोधेको छ। च्याप्टर 10बाट चाहिँ यो दुइटैमा क्वेसन चाहिँ सोधेको रहेन रहेछ है। यसरी हामीले एनालाइसिस नै गर्ने हो भने सबभन्दा धेरै है, अब म थ्योरी र न्युमेरिकल गरेर छुट्याइदिन्छु। थ्योरी पढ्ने साथीहरूको लागि है त, थ्योरी पढेर पास हुने साथीहरूले च्याप्टर 1लाई विशेष फोकस गर्नु पर्यो र च्याप्टर 9लाई विशेष फोकस गर्नु पर्यो। अनि यति गरेपछि ब्रिफ एन्सर क्वेसन चाहिँ छोड्नु हुँदैन है, ब्रिफ एन्सर क्वेसन चाहिँ छोड्नु भएन। यति गर्दा पास ग्यारेन्टी हो, छोड्नु भएन र मिलाउनु पनि पर्यो है। ब्रिफ एन्सर क्वेसनमा तपाईँले 10मा 6वटा चाहिँ कम्तीमा पनि मिलाउनु पर्यो, 6 दुना 12 भयो र यसबाट तपाईँलाई 30 देखि 35 मार्क्स आउँछ भनेपछि 47 मार्क्सको तपाईँले गर्नु भने 35 आउने चान्स एकदम धेरै आयो हुन्छ। अरू पनि यसो आए जस्तो लाग्छ भने ट्राई गर्दा हुन्छ। अब न्युमेरिकलको लागि है, सजिला सजिला च्याप्टर मात्रै भनिदिन्छु म। न्युमेरिकल गर्नेहरूले पनि च्याप्टर 1 चाहिँ नछोड्नु, 9 पढ्नु पर्दैन बरु है, 9 नपढ्नु, थ्योरी नै हो, 9 नपढ्दा हुन्छ, च्याप्टर 1 नछोड्नु। त्यस पछाडि तपाईँले च्याप्टर 4, सिधै च्याप्टर 4मा जाने, 5मा जाने, 6मा जाने। कति भयो? 1बाट 12 आउँछ, हेर्नुहोस् है, 1बाट 12 आउँछ, 4बाट 15 नै राखिदिएँ मैले, कहिलेकाहीँ 10 पनि आउँछ, 5बाट 10, 6बाट 10। लु हेर्नु त, 12 15ले 27, 10 38 10 47 भइसक्यो। र ब्रिफ एन्सर क्वेसन छोड्नु हुँदैन। न्युमेरिकल गर्नलाई त अझै बढी आउने रहेछ। यसबाट तपाईँले 12 मात्रै ल्याउनु भयो भने हेर्नु त, 12 दुना 24, 24 10 34 10 44 र 15ले कति भयो त 59 मार्क्सको एटेन्ड गर्नुहुन्छ। अब योभन्दा के चाहियो हैन? यसरी चाहिँ तपाईँले तयारी गर्नुभयो भने तपाईँको पक्कै पनि इक्जाम राम्रो हुनेछ भन्ने आशा गर्दै आजको यो भिडियो चाहिँ यहीँनिर अन्त गर्दछु। हस्, thank you.